राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो वास्तु अनुसार घर बनाउँदाखेरि हामीले कहाँ कहाँ के के राख्ने भन्ने विषयको चर्चा चलेको छ र योभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई दक्षिण पूर्व अथवा साउथ इस्ट जोनसम्म चाहिँ कहाँ कहाँ के के राख्ने, उत्तरदेखि लिएर साउथ इस्टसम्मको चाहिँ मैले जानकारी दिएँ। अब यो भिडियोमा तपाईँलाई त्योभन्दा अगाडिको मैले जानकारी दिन्छु र यो सिलसिलामा अब पालो आएको छ दक्षिण दिशा। दक्षिण दिशामा हामीले के के राख्ने? दक्षिण दिशामा चाहिँ धेरै जसो ढाकिएको सतह हुनुपर्दछ, स्पेस धेरै खुल्ला छोड्न हुँदैन र ग्राउन्ड लेभल भुइँ सतहको जुन त्यो सतह छ त्यो उत्तरतिरको भन्दा केही अग्लो हुनुपर्दछ र दिवार घरको चाहिँ हैन, अब गाह्रो जुन हामीले लाइन छ 10 इन्ची 12 इन्चीको, त्यो पनि उत्तरतिरको वालभन्दा दक्षिणतिरको वाल केही मोटो हुनुपर्दछ। 1-2 इन्ची मोटो राख्न सकियो भनेदेखि त्यो धेरै राम्रो मानिन्छ। र रुमको हाइट पनि उत्तरतिरको रुमको भन्दा दक्षिणतिरको रुमको हाइट केही बढी राख्नुपर्छ हामीले दक्षिणतिरको बनाउँदाखेरि हैन। मेजाइन राख्न सकिन्छ र गरुङ्गा गरुङ्गा चिजहरू, स्टोरहरू हैन, अब जति पनि घरमा गरुङ्गा चिजहरू छन् तिनलाई चाहिँ दक्षिण दिशामा राख्ने हो। लकरहरू भए, दराजहरू भए, बक्साहरू भए हैन, भारी भरकम चिजहरूलाई हामीले दक्षिण दिशामा राख्ने बनाउनु पर्दछ घर बनाउँदाखेरि र भित्रको सामग्रीको रखरखाव पनि त्यसरी हामीले मिलाउनु पर्ने हुन्छ। र अब कुरा गरौँ दक्षिण पश्चिम दिशा। अब दक्षिण पश्चिम दिशामा हामीले के के राख्ने, के के बनाउने? अब सबभन्दा पहिला चाहिँ मास्टर बेडरुम दक्षिण पश्चिम दिशामा हुनुपर्दछ। मास्टर बेडरुम भनेको घरको प्रमुख सुत्ने कोठा अथवा चाहिँ उनको बिस्तारा त्यहाँ हुनुपर्छ। अब घरको प्रमुख को भन्दा अब बाबाले कमाउँदै हुनुहुन्छ, बाबा आमा स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ र हजुरले कमाए पनि घरको व्यवहार बाबाले चलाउनु भएको छ भनेदेखि चाहिँ घरको प्रमुख बाबा हो। तर बाबा आमा धेरै वृद्ध भइसक्नु भएको छ, घरको व्यवहारदेखि लिएर आम्दानी खर्च सम्पूर्ण चाहिँ कुराहरू चाहिँ तपाईँले हेर्नुभएको छ भनेदेखि चाहिँ जसका आम्दानीले घर चल्छ त्यो मान्छे घरको प्रमुख हुन जान्छ। यदि कसैको घरमा चाहिँ महिलाले पैसा कमाएर महिलाले नै घर चलाउनु भएको छ, व्यवहार गर्नुभएको छ भनेदेखि चाहिँ त्यो स्थितिमा चाहिँ घरको प्रमुख ती महिला हुन जान्छन्, बुहारी अथवा जो पनि हुनुहुन्छ। अब यसमा चाहिँ महिलाहरूले पनि नरिसाउनु होला हामीलाई प्रमुख बनाएन भनेर। यदि अब कमाउने पति हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, व्यवहार तपाईँले घरमा बसेर गर्नुभएको छ भनेदेखि चाहिँ यहाँ चाहिँ मास्टर बेडरुम, मास्टर घरका चाहिँ मास्टर मास्टरनी तपाईँहरू दुवैजना हो। त्यस अर्थमा पति पत्नी दुवैको बेडरुम साउथ वेस्ट जोनमा हुनुपर्छ, दक्षिण पश्चिम जोनमा। अनि सिँढी सबभन्दा राम्रो मानिन्छ दक्षिण पश्चिम जोनमा है। र धेरै गरुङ्गा गरुङ्गा सामानहरूलाई चाहिँ त्यहाँ राख्ने हो। पति पत्नीको दराज भयो अथवा चाहिँ स्टोर रुम पनि बनाउन सकिन्छ हैन। र कच्चा पदार्थहरू, अब कहिलेकाहीँ काम लाग्ने चिजहरू अथवा र मेटेरियलहरूलाई पनि राख्ने त्यो दक्षिण पश्चिम दिशामा हामीले बनाउन सकिन्छ। र साथै रङको कुरा गर्दाखेरि चाहिँ पहेँलो रङ अथवा ब्राउन कलरको, माटो कलरको चाहिँ त्यहाँ धेरै राम्रो हुन जान्छ। रङ चाहिँ त्यसरी चाहिँ हामीले चुनाव गर्नुपर्दछ। दक्षिण दिशामा चाहिँ रङको चुनाव गर्दाखेरि रातो, पिङ्क हैन, मेरुन कलर हैन, यस्तो कलरहरू चाहिँ हामीले दक्षिण दिशामा प्रयोग गर्नुपर्दछ। अब कुरा गरौँ पश्चिम दिशाको कुरा है। दक्षिण पश्चिमसम्म भयो। अब पश्चिम दिशाको कुरा गर्दाखेरि पश्चिम दिशामा चाहिँ जस्तो हामीले घर बनाइसकेपछि घरको छतमा हामीले पानी ट्याङ्की राखिन्छ। अब पानी ट्याङ्की दक्षिण पश्चिम दिशामा हुनुपर्दछ, जसलाई ओभरहेड वाटर ट्याङ्क भनिन्छ हैन। अथवा चाहिँ त्यो पानी ओभरफ्लो भएर खेर नजाओस् भनेर अर्को ट्याङ्की राखिएको छ भने त्यो पनि हामीले पश्चिम दिशामा राख्नुपर्दछ। यसै गरेर ग्राउन्ड भुइँ सतहको लेभल पनि पूर्वको भन्दा अलिकति उच्च हुनुपर्दछ र कोठाको हाइट पनि सिलिङसम्मको जुन हाइट हुन्छ भुइँ सतहदेखि त्यो पनि उत्तर पूर्वको कोठाको भन्दा 1-2 इन्ची बढी राख्न सकियो भनेदेखि त्यो राम्रो हुन्छ। यसै गरेर दिवार पनि पश्चिम दिशातिरको केही मोटो हुनुपर्दछ। दिवार बनाउँदाखेरि मेजाइन राख्न सकिन्छ हैन, मेजाइन। अनि त्यसपछि तपाईँको चाहिँ अब स्टोर बनाउन सकिन्छ, कच्चा पदार्थहरू राख्ने ठाउँ पनि हुन सक्छ, टोयलेटका लागि सबभन्दा उपयुक्त हुन जान्छ त्यो ठाउँ। अब हुन त हामीले चाहिँ घर बनाउँदाखेरि टोयलेट बाथरुम साथै बनाइन्छ, तर अहिले आधुनिक शैलीमा चाहिँ के छ भनेदेखि जस्तो चाहिँ अब हैन, अब सन बाथ भनेको छ, बाथटबहरू बनाएर ल्याएर राखेको छ। छुट्टै बाथरुम यदि बनाउन पर्यो भनेदेखि चाहिँ उत्तरमा अथवा चाहिँ उत्तर पूर्वतिर राम्रो हुन्छ।
तर टोयलेट सहितको बाथरुम चाहिँ फेरि त्यहीँ बनाउनु पर्ने हुन्छ पश्चिम दिशामा। र घरको पछाडि यदि चाहिँ स्पेस बाँकी छ भनेदेखि चाहिँ अब ट्री प्लान्टेसन गर्नु पर्यो, गार्डन होइन, अलिकति चाहिँ फलफुलका बिरुवाहरू रोप्न पर्यो भने पनि पश्चिम दिशा उपयुक्त मानिन्छ। पश्चिम दिशामा चाहिँ फलफुलका बिरुवाहरू रोप्न सकिन्छ। यसै गरेर अब कुरा गरौँ उत्तर पश्चिम दिशा, किनभने घरको चाहिँ सबै दिशाहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ कि जीवनमा। घरमा चाहिँ दिशाहरू मिलाएर हामीले चाहिँ अब त्यसरी बनाउन सक्यो अथवा चाहिँ सामग्रीको चाहिँ रखरखाव गर्न सक्यो भनेदेखि चाहिँ वास्तु विपरीत कहिल्यै पर्दैन र वास्तु देवता प्रसन्न भएर त्यो घरमा चाहिँ सुख समृद्धि उन्नति धन सम्पत्ति आउने एउटा बाटो सधैँभरि चाहिँ सुगम बनाइदिइराख्छ। तसर्थ अब कुरा गरौँ उत्तर पश्चिम दिशा। उत्तर पश्चिम दिशामा सबभन्दा चाहिँ गेस्ट रुम बनाउनु पर्छ। गेस्ट रुम हुनलाई उत्तर दिशा पनि राम्रै हुन्छ, तर अहिलेको भौतिकवादी जमानामा र कसैसँग पनि समय चाहिँ धेरै कसैले कसैलाई दिने समयको अभाव हुने भएको हुनाले, धेरै समय दिन नपाइने भएको हुनाले गेस्ट रुम चाहिँ उत्तर पश्चिम दिशामा सबभन्दा राम्रो हुन्छ। गौशाला, अब गाई पाल्नु भएको छ भनेदेखि चाहिँ गौशाला पनि तपाईँको चाहिँ उत्तर पश्चिममा हुनुपर्दछ गाईको गोठ है। अब गाडी राख्ने ग्यारेज पनि तपाईँको उत्तर पश्चिम दिशामा राम्रो मानिन्छ होइन। र ग्यारेजको लागि चाहिँ अर्को एउटा दिशा चाहिँ छ हाम्रो यो दक्षिण पूर्वमा पनि अब ग्यारेज चाहिँ हामीले राख्न सकिन्छ है। त्यो चाहिँ वैकल्पिक अप्सन, अब plan A, plan B, plan C पनि हुन्छ। अब त्यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ भन्ने पनि हुन्छ कि वास्तवमा धेरै अब हरेक उसमा चाहिँ विकल्प र समाधानहरू दिएकै हुन्छन् शास्त्रहरूले। यसै गरेर सेफ्टी ट्याङ्क, अब सेफ्टी ट्याङ्कलाई पनि उत्तर पश्चिममा साह्रै राम्रो मानिएको छ, सकेसम्म उत्तर पश्चिममै बारेर राख्नुपर्ने हुन्छ। अनि ओभरहेड ट्याङ्क, जस्तो अब पानीको ट्याङ्की पश्चिमतिर राख्न मिलेन भनेदेखि चाहिँ उत्तर पश्चिममा राख्न चाहिँ सकिन्छ होइन। वासिङ मसिनलाई होइन अब पनि उत्तर पश्चिममा राख्नु राम्रो हुन्छ होइन। अथवा चाहिँ किनभने भारी आइटम हो, त्यसलाई उत्तरमा धेरै राख्न, उत्तर अथवा पूर्वतिर पारेर राख्नुभन्दा उत्तर पश्चिममा चाहिँ त्यो राम्रो हुन्छ अथवा पश्चिममा पनि राम्रो हुन्छ। यसै गरेर जुन तपाईँको चाहिँ घरमा राउटर राखिएको हुन्छ वाइफाईको लागि, त्यो राउटर पनि तपाईँको चाहिँ पूर्वदेखि लिएर दक्षिणसम्मको चाहिँ बिचमा राख्नु पर्दछ, त्यो पूर्व र दक्षिणको साउथ वेस्ट जोनमा है राउटर। र घरमा चाहिँ भित्रको इन्टेरियर डिजाइनको बारेमा फेरि कुनै दिन म तपाईँलाई कहाँ के राख्ने भनेर भनौँला। आज चाहिँ घर बनाउँदाखेरि कहाँ कहाँ के के बनाउने भन्ने सम्बन्धमा चाहिँ मैले यहाँहरूलाई जानकारी दिइराखेको छु। त्यसै गरेर घरमा चाहिँ तयार भइसकेका सामान र कहिलेकाहीँ प्रयोग हुने सामान फेरि होइन, ती सामानहरूलाई पनि उत्तर पश्चिम दिशामा चाहिँ एउटा चाहिँ चट्ट चाहिँ ढाकछोप गरेर होइन फिनिसिङ आइटमहरूलाई पनि त्यहाँ लगेर राख्न हामीले सकिन्छ उत्तर पश्चिम दिशामा। अब वास्तुसँग सम्बन्धित घर बनाउँदै गरेका व्यक्तिहरूका लागि यो जुन दुईटा भिडियो मैले यहाँहरूलाई बनाएर जानकारी दिएँ, यो भिडियो यहाँहरूलाई चाहिँ कतिको उपयोगी लाग्छ, यो भिडियोले तपाईँहरूको घर बनाउनमा कतिको सहायता गर्छ र कस्तो लाग्छ, आफ्ना क्रिया प्रतिक्रियाहरू होइन सल्लाह सुझावहरू चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा दिँदै गर्नुहोला। र आगामी दिनहरूमा पनि यहाँहरूलाई चाहिँ राम्रा होइन उपयोगी खालका चाहिँ भिडियोहरू म समय समयमा बनाएर आफ्नो यो च्यानल मार्फत चाहिँ प्रस्तुत गरि नै रहनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। राधे राधे।